अजय दाई हुनुहुन्छ नि, दाइले चाहिँ अघि ए भर्खर खाना खाएर आएको नखाने भन्नुहुन्थ्यो, दाइको खाना हेर्दा खानै रुच्दैन, नखाने भन्ने मान्छे हेर न। दरबार मार्ग अहिले कति खाली देखिन्छ नि है यो पार्किङ हटाएकोले। बालेन सरले चाहिँ काठमाडौँमा यति चाहिँ मलाई यो चाहिँ राम्रो लाग्छ कि रोड भनेको खासमा भन्नुपर्दाखेरि चाहिँ गाडी कुद्नलाई हो क्या, गाडी राख्नलाई होइन नि त। हेलो एन्ड नमस्ते है 2350 जना फ्यामिली सबैजनालाई, अनि स्वागत त गरियो सबैजनालाई। बट युट्युबमा भ्युज त यहाँ थिएँ अघि बिहान गएर हेर्छु त हिजोको भिडियोमा त नो भ्युज आइदिएर कस्तो स्याड बनाउनु भयो कि तपाईँहरूले मलाई। यतिसम्म पनि नगर्नु न, मनै लाग्दैन कि फेरि भिडियो बनाउनको लागि हुन्छ नि। आजभोलि के भयो भयो यार, मेरो च्यानल त पुरै माइनसतिर चल्न थालिरहेको छ भने तपाईँहरूले एक सेयर भयो भने गरिदिनु होला। यो भिडियोमा चाहिँ 100 भ्युज पुगेन भनेदेखि नि अर्कोचोटिदेखि चाहिँ म 2 मिनटको भन्दा भिडियो बनाउँदिनँ है, मैले सिधा अहिले नै भनिदिएको छु। मलाई एकदमै टेन्सन हुन थालिसक्यो यार, अब यस्तो हुँदा हुँदै च्यानलै कतै देश त आउने होइन, डर लागिरहेको छ यार। ओ वाउ, ल म आइपुगेँ चट्ट लगाएर गाडीमा। अब भन्ने अफिसतिर फाँडिहाल्नुपर्ने हुन्छ होइन साथी हो। अब हिजोको भ्लग पनि चल्दैन होला, म त त्यही पो डर लाग्न थालिसक्यो यार। हुँदा हुँदा के आइलाग्यो नि यो, के आइलाग्यो, रुनु मात्रै सकिरहेको छैन म। कुन दिनदेखि म रुँदै भिडियो बनाउँछु, ए यो जाएन भन्दै। सो अहिले भन्ने लाग्छ बिस्तारमा। सो अहिले गाइस म आइपुगेँ अहिले अफिसमा। सो अनि म चाहिँ यहाँ गाडी साडी सबै सफा गरेर चट्ट लाएर बसिरहेको छु। जस्ट अब एकछिन पछाडि निस्किनु पर्ने हुन्छ अफिसभन्दा बाहिर। अनि आजको विशेष के छ भ्लगमा भन्दाखेरि चाहिँ के छ रामदाई, हामी आज चाहिँ भने बिहेको पार्टीमा जाँदैछौँ हामी, तर बेलुका हुन्छ होइन। यति धेरै टाढा जानु छ कि होइन, गोकर्ण रिसोर्ट जानु छ हामी बिहेको पार्टीमा। त्योभन्दा अगाडि के के गर्छौँ त्यो त म भ्लगमा तपाईँहरूलाई देखाइ नै हाल्छु। अनि हाम्रो आजको बेलुकाको डिनर चाहिँ मेरो बाहिरै छ, अनि भोलिको पनि बाहिरै छ, पर्सि पनि बाहिरै छ। बिहेले यसपालि खतम बनाएर राति राति ड्युटी परेर खतम भयो, बर्बाद भइरह। सो अनि अहिले भने गाडीमा बसिराखौँ, जस्ट तपाईँहरूको लागि दुई लाइन चाहिँ म सुनाउन चाहन्छु अहिले। पुरा हुँदैछ तिम्रो भ्रमको आश थियो, आज पुरा हुँदैछ। भ्रम बकवास थियो, आज पुरा हुँदैछ है। तिम्रो भ्रमको आश थियो, आज पुरा हुँदैछ। भ्रम बकवास थियो, आज पुरा हुँदैछ। आश कति जिउ आशको फल अघि हुँदा मायाको आवाज थियो, आज पुरा हुँदैछ। बुझ्न सकिन तिम्रो मन जाँदा पनि पहिले किन, सब पर्दाफास थियो, आज पुरा हुँदैछ। साँच्चै रहेछ माया तिम्रो भित्री आत्मादेखि नै, तिम्रो झन खास थियो, आज पुरा हुँदैछ। साँच्चै रहेछ माया तिम्रो भित्री आत्मादेखि नै, तिम्रो झन खास थियो, आज पुरा हुँदैछ। तिम्रो साथ पाउनलाई आजसम्म कुरिरहे, मेरो वनवास थियो, आज पुरा हुँदैछ। सो गाइस, म भने अहिले चाहिँ आइपुगेको छु कहाँ भन्दाखेरि भिवान्त होटेलमा भन्नु होला होइन, जहिले ती जाँदिनँ नि, म आएको छु अहिले एकनेटी होटेल दरबार मार्ग होइन। अनि यहाँनिर जस्ट म बसिरहेको छु पार्किङमा गाडी राखेर। अनि यहाँ पनि छ्यास्स पार्टी जस्तो लागिरहेछ, तर म भोक त लागेको छ, जाँदिनँ होला खानालाई, त्यस्तो पनि होइन। जस्ट गाडीमा बसिरहेको छु म, एकदमै रोचक छ नि होइन भिवान के अरे एकनेटी। अनि जस्ट अब यहाँबाट निस्केपछि चाहिँ लगभग लगभग अब अहिले 1 बज्यो, अहिले लगभग लगभग अब एकछिन पछाडि हामी जाने बेला पनि हुन्छ होला गोकर्णतर्फ बिहेमा। हामी आज थुप्रो साथीहरूलाई भेटिन्छ, कुशल दाहरूलाई पनि भेटिन्छ होला होइन। अनि हामी भेट्छौँ अनि इन्जोय गर्छौँ आज हामी। साथी हो, अहिले म आएको थिएँ दरबार मार्गको त्यो अन्नपूर्ण होटलमा। सो अब यहाँबाट निस्किने टाइम भइसकेको छ मेरो। उताबाट आयो गाडी, हटेरी साला ब्याक नै गर्दैन त यार, म त यत्र नै गर्दिनँ गरेँ त्यसैले कहाँ गर्छु म टुरमा एक्जिट लिनु लाग्यो। सो म चाहिँ यहाँबाट निस्किएँ होइन। अब चाहिँ यस पछाडि चाहिँ यहाँ सरलाई पिक गर्छु म, अनि त्यस पछाडि बाहिर, अनि त्यस पछाडि चाहिँ हामी सिधै गोकर्ण रिसोर्टतिर जान्छौँ। अब पे गरेर निस्किनुपर्छ। हाम्रो घन्टाको चाहिँ यहाँनिर कति ल्याएको छ, घन्टाको 60 मिनटको 100 रुपियाँ रहेछ। 100 रुपियाँ स्लिप दिनु ल। जस्ट पार्किङ पे पनि भइसक्यो। अब भने सर्ट जानुपर्ने हुन्छ। हो, दरबार मार्ग अहिले कति खाली देखिन्छ नि है यो पार्किङ हटाएकोले। बालेन सरले चाहिँ काठमाडौँमा यति चाहिँ मलाई यो चाहिँ राम्रो लाग्छ कि रोड भनेको खासमा भन्नुपर्दाखेरि चाहिँ गाडी कुद्नलाई हो क्या, गाडी राख्नलाई होइन नि त।
कहिलेकाहीँ मलाई नै आपत पर्छ होइन, गाडी अब रोडमा राख्न नपाएर। तर यसको मतलब यो होइन कि रोड पुरै हुन्छ नि ब्लक गरिदिन्छ कि अब यो पार्किङ दिनु बित्तिकै हुन्छ नि, अब एकछिन एकछिन भन्यो एकछिन भन्यो, अर्को ल्याउँछ अर्को ल्याउँछ होइन, सबैलाई आवश्यक पर्छ नि त पार्किङ त। सो कसैले नराखेपछि त सेफ भयो नि त। सो गाइस, म अहिले ठ्याक्कै आइपुगेँ गोकर्ण रिसोर्टभित्र। लाइट बाल्नुपर्छ यो होइन, चमचमाउँदो ठुलो एरिया। जसमा आइपुगेको छ। अब यहाँनिर मैले केटाहरू खोज्नुपर्ने हुन्छ, कता कता सब निस्कि म आइसकेँ भन्नुपर्ने हुन्छ यहाँनिर। अनि यहाँनिर हाम्रो डिनर छ कि छैन बेलुका अझै कन्फर्म भएन, डर पो लाग्यो यार भित्र जान पनि। मैले आजसम्म भित्र डिनर गरेको छैन, एक त त्यो डर, केटाहरू भेटेपछि त भइहाल्छ यो केटाहरू खोज्ने कामहरू। सो गाइस, हामी चाहिँ यहाँ खाना खान लागेको छौँ होइन। अनि यहाँनिर एउटा चाहिँ के भन्दाखेरि हाम्रो अजय दाई हुनुहुन्छ नि, दाइले चाहिँ अघि ए भर्खर खाना खाएर आएको नखाने भन्नुहुन्थ्यो, दाइको खाना हेर्दा
खानै रुच्दैन।
नखाने भन्ने मान्छे हेर न। समुदाय त हाई भनिदिनु त।
खाने कहाँ जानु?
कति हतार भयो कि कति हतार भयो, बिहे भर्खर सुरु हुँदैछ, मान्छेहरू हाई पनि नभनी भात खान लागिरहेको यहाँनिर।
हाई। अघि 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 भने।
सो गाइस, मस्त खानपिन पनि भइहाल्यो। अब भने चाहिँ हामी रुमतिरतर्फ लाग्नुपर्ने हुन्छ, किनकि रातिको 10 भन्दा 8 मिनट बाँकी रहेछ। ओहो हो हो हो, ल मैले ड्युटी पनि सकेर पनि म हिँडिसकेँ रुम। जस्ट अहिले 10 बजेर 29 मिनट गइसकेछ होइन। अब भने चाहिँ म चट्ट लाएर रुममा जान्छु, त्यस पछाडि अनि भिडियो एडिटिङ गर्छु। लगभग लगभग 1 बजी, रातको 1 बजीसम्म त भिडियो एडिटिङ गरेर पनि सक्छु होला सायदै। त्यस पछाडि सुतिन्छ, बिहान 6 बजी उठिन्छ, 8 बजी फेरि ड्युटी आइपुगिन्छ। सो अब चाहिँ भने आजको भ्लग यतितिर व्यस्त गरौँ होला। भ्लग के कस्तो लाग्यो कमेन्ट गरेर पनि भनिदिनु होला, र नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नु होला। Thanks for watching guys, सबैजनालाई गुड नाइट, बाई।